ला यति साना फुच्चा फुच्चाहरू पो आएको, खैर छैन। म त आज सरर र्‍याफ्टिङमा जान्छु है।
ल तपाईँबाट केही जाओस्।
अब यति धेरै मजा आयो, म भन्नै सक्दिनँ।
तर तपाईँको मजा, तर यो मजाको पैसा तिर्न पर्ने तपाईँको बिल कति पुग्थ्यो होला?
बिल 5 अर्ब।
कति हाँस्ने, म हाँसेरै मर्ने भयो। उहाँ पटोरीले पनि के साह्रो हँसाएको, बाबु तिमीले पनि कति हँसाएको, म चाहिँ हाँसेरै मर्ने भयो।
फर्किने हो।
सादासम्म आइपुग्छ होला।
फर्किने।
ढिलो भयो भने बिहान आइपुग्छ। म त्यो कर्णाली
जसरी पनि फर्किने।
बियर राख्नुहोस् क्या, भइहाल्छ क्या।
हेलो।
हामीले यति बेला पञ्चपुरीको यो जामु निर्माणाधीन पुल भइरहेको स्थानबाट हामीले यात्रा प्रारम्भ गऱ्यौँ, जलयात्रा।
यो जलयात्रालाई हामी थोरै विसर्जन गरेर हामी अहिले भोजन प्रसादका लागि यहीँ यो जामुमै अहिले भोजन हुँदैछ। तत्पश्चात हामी पुनः सुचारू गरेर यही जलयात्रा भेरी नदीबाट हामी भेरी र कर्णालीको दोभान, जहाँ हामी चौकुनेमा प्रवेश गरेछौँ, चौकुने गाउँपालिका अन्तर्गत भेरी र कर्णाली दोभानमा। र त्यो हामी जब कर्णाली प्रवेश गर्छौँ त्यसपछि हामी 6 नम्बर प्रदेशबाट 7 नम्बर प्रदेशमा प्रस्थान गरिसकेका हुनेछौँ। र भेरी र कर्णालीको सङ्गम पश्चात हामी त्यो मिक्स जलमा मजाले यात्रा गर्नेछौँ र त्यो कुइने हुँदै सात बैसरी कचली हुँदै पितपारी हुँदै कर्णाली पुल चिसापानी पुग्नेछौँ, चिसापानी कर्णाली पुलमा पुग्छौँ। र त्यसपछि हामी त्यहाँ यात्रालाई हाम्रो जलयात्रा विसर्जन गरेर हामी एउटा गाडी हुन्छ, टेम्पो स्याम्पो चल्छ, त्यहाँबाट अलिक बाटोसम्म हामी कुइनेसम्म आइपुग्छौँ। त्यहाँबाट झुलुङ्गे पुल हामी पैदल तरेर अर्को गाडी हामी भेट्छौँ पारीबाट र त्यहाँबाट हामी त्यहाँ पुल बन्दै गरेको अवस्था हुन्छ, यस्तै पुल बन्दैछ त्यहाँ। त्यसबाट यहाँसम्म आइपुग्छौँ र पुनः यहाँबाट हामी आफ्नो पारी तरेर गाडी आफ्नै गाडी समातेर आफ्नै तरिकाले जस्तो थियो उस्तै मुख लगाएर फर्किन्छौँ।
हामी अहिले पञ्चपुरी नगरपालिका 10 नम्बर वडा कार्यालयमा छौँ। हामी ऱ्याफ्टिङको लागि यसो के भन्छ के अरे रमाइलो गर्दै हामी सबैजना भेरी
रमाइलो गर्दै हामी भेरीको जलयात्रा र कर्णाली सहितको कर्णाली चिसापानीसम्म एसियाकै दोस्रो टप पुलमा पुग्नेछौँ होइन?
त्यहाँसम्मको हो ए
गजब, तर एसियाकै दोस्रो
अग्लो सर, बिहानदेखि बेलुकासम्म मन्तव्य त उहाँकै मात्रै आउँछ क्या हो।
अग्लोमा विश्वकै दोस्रो ए नमुनावाला हो।
विश्वकै नमुना एक खम्बावाला पुल,
लामो पुल कहाँ हो त अनि?
बाबुराम भट्टराईको डिजाइन।
ए लामो पुल कहाँ हो?
यति बेला हामी यति बेला सुर्खेत जिल्लाको पञ्चपुर नगरपालिका वडा नम्बर 10 स्थित जामु स्थितमा छौँ। यति बेला हामी हाम्रो यात्रा यहाँबाट चाहिँ कर्णाली र भेरी नदीको दोभानसम्म हाम्रो यात्रा तय भएको छ, जलयात्रा गर्दैछौँ। यो ऱ्याफ्टिङलाई पनि कन्ट्रोल गर्नुपर्छ, यसका लागि पनि छुट्टै प्रकारको लाइसेन्स प्राप्त गर्नुपर्छ। यो ऱ्याफ्टिङ चलाउनका लागि लाइसेन्स प्राप्त गर्नुभएका एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँले त्यहाँबाट हामीलाई यहाँसम्म ल्याइसक्नु भएको छ। हाम्रो यात्रा त्यहाँसम्म लानु पर्नेछ, उहाँले लानुहुन्छ। भाइको नाम के अरे?
ज्ञानेन्द्र राजी।
ज्ञानेन्द्र राजु, राजी भन्छ, ज्ञानेन्द्र राजी।
राजी। राजी राजी। हजुर।
अत्यन्तै के छ तपाईँको पढाइ, के छ पढाइ पढ्दै हुनुहुन्छ?
हजुर, नौमा।
कहाँ कति भयो सिकेको ऱ्याफ्टिङ चलाउनु?
म त धेरै भएको छैन, एक महिना चल्दै।
एक महिना भयो। लाइसेन्स प्राप्त गर्नु भएको छ?
पाएको छैन। त्यो के भन्छ, प्रमाणपत्र चाहिँ प्राप्त।
प्रमाणपत्र प्राप्त गर्नु भएको छ, एक महिना भयो। अनुभवी दक्ष हुनुहुन्छ, पढाइ पनि निरन्तर दिनुभएको छ। यो पर्यटन क्षेत्रमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्नु के अरे गरिरहनु भएको छ। यो उमेरमा होइन उहाँले चाहिँ आत्मनिर्भर बन्दै हुनुहुन्छ, ताकि आफ्नो पढाइ खर्च आफै जुटाउनुहुन्छ नि होइन? के छ यहाँबाट तलब पाउनुहुन्छ होला नि होइन? हो पाउनुहुन्छ उहाँले। त्यसपछि ल के छ ठुल्ठुला भेरी नदीमा एउटा जोखिम पनि हुन्छ, आफ्नो ज्यानको एउटा चाहिँ बाजी लगाएर पनि हामीले विभिन्न चाहिँ पर्यटकहरूलाई पनि हामीले आनन्द दिनुपर्छ होइन भाइ? ठिक छ। मा राजी भन्नुभयो, के राजी भन्नु नाम?
ज्ञानेन्द्र,
ज्ञानेन्द्र भनेपछि ठिक छ, ओके छ, नाम नै काफी छ होइन। त्यो हुनाले ठिक छ।
धन्यवाद।
हाम्रो यो पहिलो मेरो जिन्दगीको पहिलो ऱ्याफ्टिङ भाइ अनुभव गर्दैछु आज, थोरै गर्न पाएँ। अब आगामी दिनहरूमा पनि विभिन्न पर्यटकहरूलाई पनि यसरी चाहिँ भाइसँग भेटघाट हुँदै जानेछ होइन। भाइले धेरै मान्छेहरूलाई ऱ्याफ्टिङबाट आनन्दित दिनुहुनेछ होइन। भाइले चाहिँ पढाइलाई निरन्तर राख्नु अनि जे भए पनि आफ्नो खुट्टामा आफै उभिने प्रयास गर्नु भएको छ हाम्रो भाइले होइन। उहाँलाई चाहिँ धेरै धेरै सफलता जिन्दगीको शुभकामना दिनैपर्छ। अघि खेल्दै आइया छ जामु सुन माया
आइया छ जामु
ऱ्याफ्टिङ खेल्दै रमा छ यो रामु
सुन माया रमा छ यो रामु, छम छम नाचिदेऊ निहुरेर सुन माया निहुरेर।
रुमाल काँधमा फुल सिउरेर।
है।
ल यति साना फुच्चा फुच्चीहरू पो आएको, खैर छैन। म त आज जान्छु है। खड्का दिएर चिन्छ?
कति हाँस्ने, मुझे हाँसेरै मर्ने भयो। उहाँ पटोरीले पनि के साह्रो हँसाएको, बाबु तिमीले पनि कति हँसाएको, मुझे हाँसेरै मर्ने भयो।
मेरी नानु नानीहरू, तिमीहरूलाई थाहा छ नि होइन, र्‍याफ्टिङ छ्याप्टिङ भन्ने कुरो चाहिँ मैले जमानामै सिकेको होइन। आखिरीमा बलिया पाखुरा भएकाले गर्ने कामै यही हो, होइन त दाम्ना?
काका अरू त सबै ठिकै हो कि धेरै पानीमा चाहिँ नखेल है, ज्वरो आउला नि फेरि। कर्णालीमा धेरै औषधि उपचार गर्ने अस्पताल पनि छैन। बलेलाई दिनु, बलेलाई।
जस्तो अगाडि जान्छ नि त्यस्तो गर्ने होला।
भेरी नदीमा होइन, अहिले कर्णालीमा जान्छौँ, जाँदैछौँ।
हजुर मुनि हामी जाँदैछौँ।
अरू कहाँ कहाँ जाँदैछौँ हामी?
निश्चित रूपमा अहिले हामीहरू हाम्रो भेरी नदीको एकदमै पर्यटकीय स्थलमा छौँ।
वर्तमान परिप्रेक्ष्यमा
वर्तमान परिप्रेक्ष्यमा भन्दाखेरि जान्छ। ए ल हाम्रो साथीभाइहरू टक्कसँगले पुरै ऱ्याफ्टिङमा मजा लिइरहेको स्थिति छ। धेरै धेरै गर्ने भने हामी पौडी अलिअलि आउँछ। ल एकदम आइरहेछ दाजु होइन, सबैलाई मिलाएर खिच्नुपर्छ। ल केही भन्नु छ तपाईँको?
साँच्चैको नलाम्रो ख्याल ख्याल।
ए राम सर, चेक गराउन, चेन्ज गराउन, त्यहाँ विचार गरौँ न एकचोटि भेलमा कस्तो हुँदो रहेछ। ल ल ल, ब्याक, तपाईँ back, first back, first back, first first.
यस बनाइदिनु होला।
तपाईँको के छ विचार भन्नुहोस्।
कस्तो मजा आयो नि जिन्दगीमा, पुत्तै बाहिर आयो बेला त त्यहाँ त्यो उसबाट
तपाईँलाई एकदम मजा आइरहेछ नि?
ड्राइभर कस्तो छ?
ड्राइभर कुनै
ड्राइभर गर्दैन त।
मजा भन्नै मिल्दैन।
त्यसपछि म तपाईँलाई केही कुरा सोध्न गइरहेको छु, तपाईँ यो बारेमा केही भनिदिनुहोस् न।
सर्वप्रथम त म तपाईँहरू सबैलाई नमस्कार भन्न नै चाहन्छु र साथै सबै साथीहरू रमाएकोमा म पनि भिजेकोमा खुसी नै भएको देख्न चाहन्छु। सबै साथीहरू खुसी हुँदा म पनि खुसी नै छु। एकदमै राम्रो छ। अब हामी भेरी कर्णाली दोभानमै पुगिरहेका छौँ। अझै हामीलाई आधा बाँकी नै छ जान।
तपाईँलाई धन्यवाद। राम सरको कुरा लिन्छु म। ल तपाईँलाई के कस्तो भइरहेको छ?
मेरो जिन्दगीको पहिलो अनुभव हो यो र्‍याफ्टिङ। अत्यन्तै एउटा पर्यटकीय ढङ्गले पनि सम्भावना बोकेको हाम्रो यो कर्णाली प्रदेश होइन। आज हामी कर्णालीको नदीको दोभान र भेरीको दोभान दुईवटा मिसिन दोभानमा हामी पुग्दैछौँ। हाम्रो चाहिँ पञ्चबेरी नगरपालिका जामुबाट हाम्रो यात्रा सुरु भएको थियो होइन। अत्यन्तै रमाइलो लागेको छ। एउटा सम्झना के एउटा वैशाख 14 गते आजको मेरो लागि एउटा सम्झना क्षण बनेको छ।
ल ठिक छ, छोटो मिठो अब तपाईँबाट पनि केही जाओस्।
मेरो पनि वास्तवमा उहाँले भने जस्तो मेरो पनि पहिलो अनुभव हो होइन।
म पनि यो जीवनको मेरो अत्यन्त महत्त्वपूर्ण दिनमध्ये यो पनि पर्छ होइन।
विके सर कस्तो भयो?
म पनि आज जीवनमा एकदमै खुसी छु, एकदम रमाइलो भइरहेको छ। हाम्रो यात्रा चाहिँ जामु पञ्चकोटी नगरपालिकाको वार्ड नम्बर 10 जामुदेखि सुरु भएको यात्रा अब अहिले हामी आधा आधीमा आइपुगेका छौँ। एकदमै खुसी लागेको छ। I am really happy.
त्यसपछि तपाईँ पनि केही कुरा भनिदिनुहोस्।
के भन्ने र सधैँ खेलिरहेको भन्नु तपाईँहरू नयाँ हुनु।
तर महाकसम गफ दिनुभयो क्या तपाईँले।
ल तपाईँबाट केही जाओस्।
अब यति यति धेरै मजा आयो, म भन्नै सक्दिनँ।
तर तपाईँको मजा, तर यो मजाको पैसा तिर्न पर्ने तपाईँको बिल कति पुग्थ्यो होला
बिल 5 अर्ब,
उहाँलाई मजा यति धेरै आयो कि भन्नै सक्नुहुन्न।
केही भन्नै मन छैन।
जिन्दगीमा तपाईँले?